वास्तवमा समयको आफ्नै गति छ। जसरी खोला बगिरहन्छ, हावा आफ्नै सुरमा चलिरहन्छ, त्यसैगरी समय पनि आफ्नै पल्लामा चलिरहन्छ। मलाई हिजो जस्तै लाग्छ त्रिभुवन विमानस्थलबाट प्लेन चढेको, तर जापान आइपुगेको अहिले 9 महिना पुरा भइसकेछ। विदेश आइपुगेपछि अनेकौँ उतार चढावहरू भोग्नु पर्यो। जीवनमा मैले कहिले पनि शारीरिक बल प्रयोग गरेर काम गरेको थिइनँ। जति काम गरेँ, कुर्सीमा 8 घन्टा बसेँ अनि कम्प्युटरमा औँला चलाएँ। त्यसरी नै मेरो गुजारा चलिरहेको थियो। तर मान्छे कहिले पनि ढुक्क प्राणी भने पक्कै होइन। जहिले पनि केही च्यालेन्जिङ, केही राम्रो गर्ने प्रयास अथवा लोभमा मान्छे हुन्छ। मैले पनि केही राम्रो गर्ने सोच बनाएँ र जापान आएँ। अनि जापानमा शक्ति प्रयोग गरेर, बल प्रयोग गरेर काम गर्नुपर्दा फेरि घर सम्झेँ। म त नेपालमै राम्रो गरिरहेको थिएँ, यहाँ किन आएको जस्तो लाग्थ्यो। तर बिस्तारै समयको बेगलाई पक्रिँदैछु र यहीँ केही राम्रो गर्ने सोचमा अघि बढिरहेको छु र अहिले चाहिँ पहिला जस्तो पश्चाताप महसुस भएको छैन। अब म यहीँ केही राम्रो गर्न सक्छु जस्तो पनि लागिरहेछ। तर समयले कहाँ पुर्याउँछ थाहा छैन। जे होस्, हामीले मन र मस्तिष्क प्रयोग गरेर कुनै पनि काम गर्न आँटेका छौँ भने त्यसलाई पुरा गरेरै छाड्नुपर्छ र त्यसैले हामीलाई खुसी र आनन्द दिन्छ होला। समयकै कुरा गर्दै थिएँ, थोरै ट्र्याकबाट बाहिर गएँ कि जस्तो लाग्यो। समयकै कुरा गर्ने हो भने 2 महिना अगाडि डिसेम्बर 1 मा मैले JLPT अर्थात् जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टको इक्जाम दिएको थिएँ। अनि 2 महिनापछि आज जनवरी 31 मा त्यसको रिजल्ट प्रकाशित भएको छ र भाग्यवश थोरै मात्र विद्यार्थीहरूमा म पनि पास हुन सफल भएँ। यसले थोरै भए पनि खुसी प्रदान गरेको छ। यो वास्तवमा ठुलो सफलता भने पक्कै पनि होइन। यो किसिमको परीक्षाहरू धेरैले पास गरिसक्नु भएको छ। भनिन्छ 1000 माइलको यात्रा पहिलो पाइलाबाट नै सुरु हुन्छ र जुन परीक्षा मैले पास गरेको छु यसले बलियो घरको लागि जग बसाल्न भने पक्कै पनि मद्दत गर्नेछ। र जो जो JLPT मा पास हुनुभयो सबैजनालाई फेरि पनि शुभकामना दिन चाहन्छु र यसपटक सफल हुन नसक्नुभएका साथीहरूलाई अर्को पटक प्रयास गर्नुहोस् भन्न चाहन्छु। र जीवनमा उतार चढावहरू भइराख्छन्। हामी सुख भएको बेला मातिनु हुँदैन र दुःखमा आत्तिनु हुँदैन। र पक्कै पनि मेहनत गर्ने मान्छेहरूले आफ्नो भाग्य आफैले कोर्न सक्छन्। अब मैले यति भनिरहँदाखेरि यसले N4 pass गरेर ठुलो कुरो गर्यो भन्नुहुन्छ होला। वास्तवमा मैले N4 पासको मात्र कुरा होइन, मान्छेको नियति, त्यसपछि मेहनत, सङ्घर्ष लगायतका विषयमा कुराकानी गरिरहेको हो। जो जो विदेश आउनुभएको छ उहाँहरूले धेरै सङ्घर्ष गर्नुपर्दछ र सङ्घर्ष गरिसकेपछि राम्रो फल, राम्रो प्रतिफल प्राप्त हुन्छ। मैले भन्न खोजेको यति मात्र हो। अनि जुन भिडियोहरू प्ले भइरहेका छन् यो चाहिँ 2 महिना अगाडि र अहिलेसम्मको हो, जहाँ JLPT exam दिन लागेको दृश्यहरू छ। त्यसपछि JLPT exam दिइसकेपछि धेरै मान्छेहरू भिड भइसकेपछि ट्रेन स्टेसनमा भिडभाड भएको दृश्य पनि छ। र आज जापानी भाषा कक्षामा पास भइसकेपछि मेरो हँसिलो मुहार पनि यहाँहरूले देखिरहनु भएको छ। धन्यवाद।